दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा हामी यस्तो खतरनाक देशको बारेमा कुरा गर्दैछौँ जुन देशको बारेमा थाहा भएका मानिस यो देशमा फ्रीमा पनि जान मान्दैनन्। एउटा यस्तो देश जो विश्वको धेरै देशहरूमा गैर कानुनी रहेको बिटकोइनलाई आधिकारिक मुद्रा बनाउने विश्वकै पहिलो देशमा चिनिन्छ। एउटा यस्तो देश जहाँको सरकारले शरीरमा ट्याटु हुने व्यक्तिलाई अपराधीको रूपमा हेर्ने गर्छ। एउटा यस्तो देश जसले आफ्नो देशको मुद्रालाई हटाएर अमेरिकन डलरको प्रयोग गर्दै आएको छ। दर्शकवृन्द, यो देशमा पाइलैपिच्छे यति धेरै अपराध हुन्छ कि तपाई कल्पना पनि गर्न सक्नुहुन्न। हो दर्शकवृन्द, आज हामी विश्वमा मर्डर क्यापिटल अफ the वर्ल्डको नामले चिनिँदै आएको एक खतरनाक देश एल साल्भाडोरको बारेमा यो देशमा रहेका सबै रोचक जानकारी तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र कृपया भिडियोलाई लाइक गर्न बिल्कुलै नभुल्नुहोला। दर्शकवृन्द, उत्तर अमेरिकाको मध्य भागमा स्थित एल साल्भाडोरको आधिकारिक नाम रिपब्लिक अफ एल साल्भाडोर हो। 21,041 वर्ग किलोमिटरमा फैलिएको एल साल्भाडोर क्षेत्रफलको हिसाबले विश्वको 148औं र उत्तर अमेरिकाको 13औं ठूलो देश साथै मध्य अमेरिकाको सबैभन्दा सानो देशले चिनिँदै आएको छ। पूर्वमा होन्डुरस, उत्तरमा ग्वाटेमाला र पश्चिममा प्रशान्त महासागरसँग भौगोलिक सीमा साझा गर्ने एल साल्भाडोर, जहाँ हालको समयमा यो देशमा जम्मा 63,47,000 को हाराहारीमा मानिसहरू बसोबास गर्दै आएका छन्। यो देश मध्य अमेरिकाको सबैभन्दा धेरै बढी जनघनत्व भएको देशमा पनि चिनिन्छ। यहाँ प्रति वर्ग किलोमिटरमा 306 मानिसहरू बसोबास गर्ने गर्छन्। दर्शकवृन्द, पर्यटकहरूलाई आकर्षित गर्ने समुद्रीय तट, सुन्दर प्राकृतिक दृश्य र सानो क्षेत्रफल र कम जनसङ्ख्या भएको एल साल्भाडोर एक सुखी देशमा चिनिनु पर्थ्यो। तर विडम्बनाको कुरा, एल साल्भाडोर त्यो देशमा चिनिन्छ जहाँ अपराध दर निकै उच्च रहेको छ। दर्शकवृन्द, यो देश विश्वमा ती देशहरूमा पर्छ जहाँ दिन दहाडै चोरी, डकैती र हत्या हुनु सामान्य हो। गुडिरहेको बसमा पेस्तोल देखाएर भयभरको सबै सामान लुट्नु यहाँ अहिले पनि सामान्य मानिन्छ भने सडकमा हिँडिरहेको मानिसलाई गोली हानेर मार्नु यहाँ बच्चा बच्चीको खेल जस्तै हो। भनौँ त हिँडिरहेको बेला को कसले कति बेला आक्रमण गर्छ यहाँ भन्न मुस्किल छ। यहाँ टोलै पछि ग्याङवार हुनु सामान्य हो। मानिसहरूको अपहरण, बन्दुक र लागु पदार्थको तस्करी गर्नु यहाँका आपराधिक समूहहरूको दैनिकी हो। त्यसो त यो देशलाई मर्डर क्यापिटल अफ the वर्ल्डको नामले पनि चिनिन्छ। 65 लाख जनसङ्ख्या भएको यो देशमा प्रति घण्टा औसत एक हत्या हुने गर्छ। यो देश कति असुरक्षित देश हो भनेर तपाई यहाँको स्थानीय घरमा पनि देख्न सक्नुहुन्छ। यहाँका स्थानीय मानिसहरू पनि सवारी साधन चोरी र हत्याको भय डरले झन्डै 10 फिटको पर्खाल र त्यो पनि नपुगेर त्यसै पर्खालमाथि काँडे तार पनि लगाउने गर्छन्। यहाँका स्थानीयमा यति डर छ भने यहाँ बाह्य पर्यटक घुम्न जाने त सवाल नै छैन। सित्तैमा घुम्न जान पाए पनि जान नचाहने देशमा एल साल्भाडोर पनि अगाडि आउने गर्छ। मध्य अमेरिका घुम्न आएका पर्यटकहरू पनि यो देशमा हुने चरम अपराधका कारण यहाँ जान मान्दैनन्। तर खुसीको कुरा के छ भने सन् 2019मा नाइब अर्मान्डो बुकेले ओट्रेज नामका नयाँ राष्ट्रपति आएसँगै यो देशमा पछिल्लो समय भने केही शान्ति छाएको छ। उनले ग्याङमा रहेका र ग्याङसँग जोडिएका सबै अपराधीलाई जेलमा हाल्ने र देशमा सुशान्त ल्याउने दममा चुनाव जितेका पनि थिए। एल साल्भाडोर नामको अर्थ मुक्तिदाता हो। साँच्चै यहाँका राष्ट्रपति नाइब बुकेले अहिले यो देशको मुक्तिदाता बनेका छन्। 3 वर्षको अवधिमा उनले झन्डै 83,000 आपराधिक क्रियाकलापमा संलग्न ग्याङका मानिसहरूलाई जेलमा हालेका पनि छन्। अहिलेको समयमा यो देशमा शरीरमा ट्याटु हुने मानिसहरूलाई सोधपुछको लागि सिधै जेलमा राखिन्छ, किनकि एल साल्भाडोरमा ग्याङको सदस्यता भएका मानिसहरू शरीरमा ग्याङको चिनारीको लागि ट्याटु बनाउने गर्छन्। यदि तपाई पनि यो देश झुकिएर जानुभयो भने ट्याटु छोप्न अनुरोध गर्दछु, किनकि यहाँ ट्याटु भएका नागरिक या पर्यटक दुवैलाई यदि यहाँको ग्याङसँग सम्बन्ध नभए पनि ट्याटु बारे अनावश्यक केरकार र सोधपुछ गरिन्छ। दर्शकवृन्द, तपाईलाई यो कुरा सुनेर अचम्म लाग्ला, यो देशको जनसङ्ख्याको 1.6% मानिसहरू त जेलमै रहेका छन्। यो जनसङ्ख्या केवल आपराधिक ग्याङमा संलग्न मानिसहरूको मात्र हो। सेनाको सहयोगमा धेरै आपराधिक मानिसहरूलाई जेलमा राख्दा पनि एल साल्भाडोरमा सन् 2023 को अन्त्यमा या भनौँ त एक वर्षको अवधिमा 7,000 भन्दा बढी चोरी, 3,000 भन्दा बढी बलात्कार र 800 को संख्यामा मानव बेचबिखन र अनगिन्ती आपराधिक क्रियाकलाप भएको छ। दर्शकवृन्द, एल साल्भाडोरमा बसोबास गर्ने मानिसहरूलाई साल्भाडोरियन भनेर चिनिन्छ। साल्भाडोरियनहरू मुख्यतया युरोपेली र यही बसोबास गर्ने पुराना आदिवासीहरूको मिश्रित वंशज हुन्।
हुन्, जसलाई मेसिटिजो भनेर पनि चिनिन्छ। साथै 13% मानिसहरू पूर्ण युरोपेली मूलका साथै केही काला अफ्रिकी मूलका मानिसहरू पनि यो देशमा रहेका छन्। रोचक कुरा त के छ भने यहाँका गोरा या गहुँ गोरा साल्भाडोरियनहरू अझै पनि अफ्रिकी मूलका साल्भाडोरियनहरूलाई नागरिक नै मान्दैनन्। भनौँ त यो देशमा पनि रङभेद अझै रहेको छ। दर्शकवृन्द, एल साल्भाडोरमा यहाँका मानिसहरू स्पेनिस भाषा बोल्छन्, जो यहाँका सबै मानिसहरूद्वारा दैनिक जीवनयापनमा बोलिने एकमात्र आधिकारिक भाषा हो। जनसङ्ख्याको झन्डै 79% मानिसहरू इसाई धर्म मान्ने गर्छन् भने कुनै पनि धर्म नमान्ने मानिसहरूको संख्या पनि यो देशमा 20% रहेको छ। लामो समयसम्म स्पेनिस रहन सहनको प्रभाव यो देशमा पनि स्पेनिस भाषा र संस्कृतिको छाप रहेको छ। त्यसो त एल साल्भाडोरलाई सन् 1588 मा स्पेनिस साम्राज्यले उपनिवेश बनाएको थियो। स्पेनबाट यो देशले सन् 1821 मा स्वतन्त्रता प्राप्त गरेको हो। स्वतन्त्रता भएसँगै यो देश पुनः सन् 1823 मा मेक्सिकन साम्राज्यको हिस्सा बन्यो। अन्ततः सन् 1841 मा आएर यो देश पूर्ण रूपमा स्वतन्त्र भएको हो। दर्शकवृन्द, सन् 1980 देखि सन् 1992 सम्म चलेको साल्भाडोरन गृह युद्धलाई यो देशको मानिसहरू कालो इतिहासको रूपमा चिन्ने गर्छन्, जुन युद्धले यहाँको अर्थतन्त्र र भौतिक संरचना पूर्ण रूपमा ध्वस्त भएको थियो। तत्कालीन सरकारी सेनाहरूद्वारा यहाँको झन्डै 75,000 भन्दा बढी मानिसहरू मारिएका थिए भने त्यति बेला 10 लाख भन्दा बढी मानिसहरू मेक्सिको र अमेरिकामा शरणार्थी बन्नु परेको थियो। गृह युद्धको समयमा ठूलो संख्यामा संयुक्त राज्य अमेरिकामा बसोबास गरेका साल्भाडोरियनहरू अहिले पनि अमेरिकामा देख्न सकिन्छ। तपाईलाई यो पनि जानकारी दिउँ कि हाल मुख्य रूपमा अमेरिका बस्दै आएका झन्डै 30 लाख भन्दा बढी साल्भाडोरियनहरूले पठाएको रेमिटान्सले यो देशको जीडीपीको 20% हिस्सा ओगटेको छ। भनौँ त यो देश पनि हाम्रो देश जस्तै रेमिटान्सबाट बाँचेको देश हो। कफी यो देशको प्रमुख निर्यात गर्ने कृषि उपज हो। कफी खेती र उद्योगले यहाँका झन्डै 1 लाख मानिसहरूलाई रोजगार दिएको छ। कफी एक महत्त्वपूर्ण निर्यात गर्ने वस्तु मात्र नभएर एल साल्भाडोरको संस्कृतिमा गहिरो छाप पनि रहेको छ। नेपालका मानिसहरू चिया पिए जस्तै यहाँका मानिसहरू हरपल कफीमै रमाउने गर्छन्। त्यसो त एल साल्भाडोरको कफी विश्वको 20 शीर्ष स्वादिष्ट कफीको लागि पनि चिनिन्छ। एल साल्भाडोर कोस्टारिका र पानामा देशपछि मध्य अमेरिकाकै तेस्रो सबैभन्दा ठूलो अर्थतन्त्र भएको देशमा पनि चिनिन्छ। देशको ठूलो वित्तीय, राजनैतिक र सांस्कृतिक केन्द्र राजधानी सान साल्भाडोर हो। 5 लाख मानिसहरू बसोबास गर्दै आएको राजधानी सान साल्भाडोर यो देशको सबैभन्दा ठूलो सहरको साथै मध्य अमेरिकाकै सबैभन्दा पहिलो र पुरानो राजधानीमा पनि चिनिन्छ, जसको स्थापना सन् 1524 मै भएको थियो। दर्शकवृन्द, के तपाईलाई थाहा छ एल साल्भाडोर बिटकोइनलाई आधिकारिक मुद्राको रूपमा प्रयोगमा ल्याउने विश्वको पहिलो देश पनि हो। त्यसो त बिटकोइनलाई लागु पदार्थ तस्करी, मनी लन्ड्रिङ र आतंकवाद जस्ता अवैध गतिविधिहरूमा कारोबार गर्न सजिलो हुने भएकाले धेरै देशहरूले गैर कानुनी बनाएका छन्। तर एल साल्भाडोरको हिसाब किताब भने अलग रहेको छ। यहाँका सामान्य पसलदेखि लिएर मार्ट र मलहरूमा पनि बिटकोइन क्रिप्टोबाट भुक्तानी गर्न सकिन्छ। तपाईलाई यो सुनेर पनि रोचक लाग्न सक्छ, यो एक सार्वभौम अखण्ड देश भएर पनि हाल यो देशको आफ्नै मुद्रा छैन हो। दर्शकवृन्द, एल साल्भाडोर आफ्नो मुद्रा नहुने देशमा पनि चिनिन्छ। सन् 2001 देखि यो देशको सरकारले आफ्नो देशमा रहेको कोलोन नामको मुद्रालाई हटाएर आधिकारिक रूपमा अमेरिकी डलरलाई मुद्रा अपनाएको थियो। देशमा उच्च गरिबी, फितलो कानुनले देशका धेरै युवाहरू ग्याङ बनाएर आपराधिक क्रियाकलाप गरे पनि एल साल्भाडोरका स्थानीय नागरिक भने धेरै सहयोगी, मित्रवत व्यवहारका छन्। अचम्मको कुरा त के छ भने ह्याप्पी प्लानेट इन्डेक्सका अनुसार एल साल्भाडोर विश्वको 34औं खुसी देश पनि हो। तपाईलाई यो पनि जानकारी गराउँ कि एल साल्भाडोरमा यहाँ 18 वर्षदेखि 30 वर्ष उमेर समूहका सबै पुरुष नागरिकले एक वर्षको लागि अनिवार्य सैन्य सेवा गर्नुपर्छ। दर्शकवृन्द, एल साल्भाडोरको सरकारले 9 कक्षासम्म यहाँका बालबालिकालाई निशुल्क शिक्षाको व्यवस्था गरे पनि आर्थिक कारणले धेरै बालबालिका माध्यमिक विद्यालय जान सकेका छैनन्। यहाँका धेरैजसो परिवारहरू आफ्नो बच्चा विद्यालय नगई परिवारलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्छन्। अहिले पनि एल साल्भाडोरमा 5 देखि 17 वर्ष उमेरका करिब 18 लाख बालबालिका काम गर्न बाध्य छन्। दर्शकवृन्द, एल साल्भाडोरलाई ज्वालामुखीको देश पनि भनेर चिनिन्छ। यति सानो देशमा पनि झन्डै 100 भन्दा बढी ज्वालामुखीहरू रहेका छन्, जसमध्ये 20 ज्वालामुखीहरू त सक्रिय अवस्थामा छन्। 2381 मिटर उचाइमा रहेको सान्ता आना यो देशको सबैभन्दा अग्लो ज्वालामुखी पनि हो। धेरै ज्वालामुखीहरू भएर गर्व गर्ने एल साल्भाडोरले आफ्नो झण्डामा पनि ज्वालामुखीको चित्रण गरेको छ। त्यसैगरी एल साल्भाडोर विश्वमा सर्फिङ गर्ने मानिसहरूको लागि निकै उपयुक्त ठाउँ पनि हो।
विशाल प्रशान्त महासागर र दक्षिणी क्षेत्रबाट आउने हावाको संयोजनले यहाँका समुद्रीय तटहरूमा प्राकृतिक हिसाबले छाल बन्न जान्छ, जो समुद्रमा सर्फिङ गर्नको लागि निकै उपयुक्त पनि मानिन्छ। दर्शकवृन्द, यो थियो उत्तर अमेरिकामा अवस्थित सानो देश एल साल्भाडोरको बारेमा बनाइएको भिडियो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।